पनि यो फोहोर सब सफा त गरिरहन्थ्यो। विशेष अहिले त यो एकादशी मेलाको भएर यो 5 दिनसम्म लाग्ने हरिबोधिनी एकादशीदेखि पूर्णिमासम्म लाग्ने भएको हुनाले यसलाई चाहिँ विशेष हामी विद्यार्थी, सैनिकहरू, प्रहरीहरू, स्थानीय बुद्धिजीवी, सङ्घ संस्थाहरू र हाम्रो समितिले विशेष यहाँ पहल गरेर यहाँ सरसफाइ गर्दैछौँ हामी। यहाँ भव्य अनि सभ्य सरसफाइ हुँदैछ। विद्यार्थीहरूले विशेष विद्यार्थीहरूको टिचरहरू र उहाँको प्रिन्सिपलहरू प्रायः आउनुहुन्छ। विद्यार्थीहरूलाई चाहिँ यसो पछिको भविष्यमा केही उहाँहरूले नि सिकुन् भनेर उहाँहरूलाई पनि केही सजेसन सल्लाहको लागि र यसो दृश्य देखाउनको लागि उहाँहरूलाई पनि प्रयोग गरिरहेको छ। यो एकादशी मेला एकादशीदेखि पूर्णिमासम्म लाग्छ। विशेष गरेर यहाँ शनिबार र बिदाको दिनमा चाहिँ बढी अलि चहलपहल बढी हुन्छ।
अनि
हामी जनश्रमदान, जनता अथवा सङ्घ संस्था, प्रहरी, सामुदायिक अनि क्लबका केटाहरू, समितिका केटाहरू र हामी टोल सुधार समिति, हामीले यो बुढानिलकण्ठ सुधार समाज सबै मिलेर हामीले यसलाई व्यवस्थित गर्न पहल गरिरहेका छौँ। व्यवस्थित हुन्छ। यहाँ विशेष गरी अहिले यो शुक्रबार र शनिबार, शुक्रबार एकादशी परेको भएर शुक्रबार चाहिँ अलिक त्यति कम होला, द्वादशीको दिन चाहिँ अलिक बढी भिडभाड हुन्छ जस्तो हामीले सोचेको छौँ। पोहोरको भन्दा अझै बढी नै होला जस्तो, पोहोरको भन्दा बढी नै अलिक बढी नै यहाँ भिडभाड होला जस्तो देखिन्छ। चप्पल यो व्यवस्था मेला व्यवस्थापन समिति हाम्रो वडा कार्यालयले लिएको छ, 3 नम्बर वडा कार्यालय वडाले र वडाले पनि हामीलाई समिति, सङ्घ संस्था, क्लब र यो महिला समूहहरूलाई जिम्मा दिएर यो जुत्ता चप्पल अनि बजार व्यवस्थापन समितिहरूलाई जिम्मा दिएको छ। र उहाँ मूल समितिमा उहाँहरू वडा कार्यालय बस्नुभएको छ। वडा कार्यालयले पछि हिसाब किताब हरहिसाब लिएर हाम्रो मन्दिर व्यवस्थापन समिति एउटा गठन गरेको छ। हामीले जहाँसम्म लागिन्छ पोहोर परारको भन्दा हामी यहाँ व्यवस्था गरिरहेको छौँ, अहिले व्यवस्था गर्न खोजिरहेको छौँ, व्यवस्था हुन्छ पनि। अब यो तपाईँहरूले सोचेको भन्दा अलि राम्रो होस् भनेर हामीले छिटो छिटो लाइन, दोहोरो लाइन गरेर छिटो छरितो गर्नलाई क्लब, सङ्घ संस्था, स्वयंसेवकहरू अनि प्रहरीहरू खटेर हामी व्यवस्था राम्रो बनाउने योजनामा छौँ।
एकादशीमा भक्तजनहरूलाई आउन लाग्नु भएको भक्तजनहरूलाई के भन्नुहुन्छ?
यहाँ आउने भक्तजनहरूलाई म यति भन्छु कि तपाईँहरू यहाँ आइदिनुहोस्। यहाँ यो विष्णु भगवान् उत्पत्ति भएको भगवान्लाई हेर्नुहोस्। यो परापूर्व कालदेखि चलिआएको मन्दिरलाई, यो विश्व सम्पदा सूची भएको मन्दिरलाई तपाईँहरूले आएर दर्शन गरेर पुण्य कमाउनुहोस् र यहाँको सौन्दर्य वातावरणसँग घुलमिल गरेर यहाँको धर्म कर्म कमाएर जानुहोस्।